सम्मानित सर्वोच्च अदालतले विज्ञापन नियमन गर्ने पहिलो संशोधन नियमावली दण्डको खारेजीको माग गर्दै परेको रिटमा नियमावलीको संशोधन व्यवस्थाले विज्ञापन एजेन्सीहरूको हकहितमा कुनै प्रतिकूल असर नपुर्याएको भन्दै खारेज गर्न अस्वीकार गरेको छ। साथै विद्युत खरिद प्रणाली सञ्चालन निर्देशिका दण्डमा रहेको सहकारी कोषको प्रयोग गरी खरिद गर्ने संस्थाले खुल्ला रूपमा बोलपत्र वा पूर्व योग्यता वा प्रस्ताव आह्वान गर्दा विद्युतीय खरिद प्रणाली मार्फत मात्र गर्नुपर्ने व्यवस्थालाई भने सम्मानित सर्वोच्च अदालतले बदर गरेको छ। राष्ट्रिय विज्ञापन सङ्घ नेपालका तर्फबाट अधिवक्ता सबिन पोखरेलले दायर गरेको रिटमा पौष 20 गते सुनुवाई गर्दै भएको फैसलाको हालै प्राप्त पूर्वपाठमा विद्युतीय खरिद प्रणाली निर्देशिका 2080 को दफा 6 मा रहेको छ। विद्युतीय खरिद प्रणाली मार्फत मात्र भन्ने शब्द तथा दफा 6 मा रहेको अन्य माध्यमबाट सूचना प्रकाशन गर्न नपर्ने व्यवस्था सार्वजनिक खरिद ऐन दण्डको दफा 6 समेतको प्रतिकूल देखिएकाले उक्त निर्देशिकाको दफा 6 को मात्र भन्ने शब्द र दफा 6 उत्प्रेषणको आदेशद्वारा बदर गरिएको उल्लेख छ। यस आदेशसँगै सार्वजनिक खरिद प्रक्रिया अवलम्बन गर्दा पत्रपत्रिकामा विज्ञापन प्रकाशन गर्नु अनिवार्य भएको छ। साथै विज्ञापन नियमन गर्ने पहिलो संशोधन नियमावली 2080 मा भएको व्यवस्थाले विज्ञापन बजार पारदर्शी हुने र विज्ञापन व्यवसाय थप व्यवस्थित हुने ठहर सर्वोच्च अदालतले गरेको छ। सङ्घले विज्ञापन बोर्ड खारेजीको माग गरेको जिकिर निरर्थक रहेको।